माथि त्यो गन्जममै पऱ्यो भने पऱ्यो।
जब माछा
हो र? आइ हो।
ऊ हेर उता
ऊ के हो?
परेको बाम।
आइ सर्प रन्डो।
काले।
कस्तो ठाउँमा आइयो नि त अनि स्याल स्याल।
स्याल स्याल कर त।
स्यारक स्यारक गरेर एकछिन त साथीको बाघ आउँछ।
ल हेलो नमस्ते वान सेकेन्ड, आजको भ्लगमा नि स्वागत छ। अनि आज काले के छ हाम्रो प्लान?
डेन्जर।
झोला देखाएर भन्दैन काले आज के रहेछ भनेर।
क्याम्पिङ हो के?
आज क्याम्पिङ होइन, दुईजना मात्रै हो आज फिसिङ क्याम्पिङ दुईजना मात्रै। अहिले त्यहाँ छ सामानहरू, अनि बहिनी सुशीलहरू नि आउँछ होला।
जाउ जाउ म बोल्दिनँ। बेलुका
अहिले फोन गरेर हामी अलिक छिटो 2 बजी आउँछु भनेको के अरे, जहिले त्यो नेपाली टाइम 5 बजिसक्यो क्या।
के ढिलो ढिलो हुन्छ त्यतिखेर।
आज चाहिँ हामी त्यही अस्तिको म सोलो गएको ठाउँमा त्यो मागुर मार्ने ठाउँमा गएर त्यहाँ क्याम्पिङ गर्छौँ। आज मागुर मार्ने भनेर राखेको क्या अरे। अनि अहिले चाहिँ यहाँ यसो मासु सासु पकाएर त खानु पऱ्यो।
बस्ने हो त्यहीँ।
त्यही हो अब ल, अब उतै भेटौँ ल। फाइनली है
ठाउँमा आयो पामै।
खै यसले माथि छ, राम्रो लोकेसन चाहिँ माथि पनि छ भन्छ क्या अरे।
माथि होइन, मैले पनि देखेको थिएँ नि त, त्यही भएर यसो हेरेँ।
त्यो भएर यसो हेरौँ लोकेसन अहिले नै हेरौँ अँधेरो हुनुभन्दा अगाडि भनेर।
पछि पछि अहिले फेरि
काले सेती खोज जाने हो?
जान्न।
काले फेरि सेती खोज जानु मान्दैन क्या, लानु नि हुन्न फेरि रिस्क किन लिने। अनि त्यही हो अब हेरौँ, अब यतातिर जान्छु के अरे, लोकेसन राम्रो भन्दा त्यहाँ क्याम्पिङ बसेर बस्छु। अनि त्यही रमाइलो दुईजना मात्रै हुन्छ।
कस्तो त हेर्नु
अब सुशील नि फोन गर्छु बोलाउँछु, आउँछ कि आउनु अब थाहा छैन।
ए ल्याउ त यहाँ र लिन आउनु पर्ने रहेछ त।
ल्याउ खान्छ, अब उतै भेट्छु।
यो ल्याउ हामी जान्न।
ल फाइनल्ली हाम्रो डिसिजन चाहिँ यहीँ बस्ने भयो क्या अरे। हुन त हामीले हाम्रो ठुलो कालेलाई फोन गरेर सोद्धा चाहिँ उता पर्छ भन्थ्यो क्या अरे, तर यहाँ नि पर्ला जस्तो लाग्यो है।
यहाँ कोही नआएको नयाँ स्पोटमा हामी हानौँ न, के छ पर्छ कि?
फेरि यहाँ क्वाइट छ नि त, फेरि कोही हुन्न कि घर कोही पनि हुन्न, सिर्फ हामी दुईजना। अलिक केटाहरू भयो भने हुन्छ होला, केटाहरू फेरि फर्किन्छ होला आयो भने। हाम्रो दुईजना त यहाँ सुत्दिनँ नि, दिक्क चिल रमाइलो।
आयो
भनेपछि ल छिटो बनाइदिनु त टेन्ट,
बढ्यो बढ्यो जस्तो लाग्यो के अरे।
बढ्दैन तेरो टाउको।
ल आइज आइज आइज।
टेन्ट चाहिँ यहाँ बनाउँ है, यहीँ।
यहाँ पहिला फिक्स गरौँ अनि यहाँ राखिदिउँ न कि। यसलाई फर्काएर टेन्ट चाहिँ यसो राख्नु।
ल ल ल अब टेन्ट सेन्ट बनाउँछु ल। ल फाइनल्ली हाम्रो टेन्ट पनि बन्यो। टेन्ट चाहिँ यस्तो छ है, लोकेसन यही भयो आजको हाम्रो। यहाँ ठाउँ नि जस राम्रै रहेछ, यस्तो जङ्गल रहेछ अनि पानी। मागुर चाहिँ उफ्रेको चाहिँ देखेन क्या अरे, उफ्ऱ्यो भने त्यहीँ हानन् भन्थ्यो कालीले। अब भ्यागुता खोजेको भ्यागुता नि पाएन, अनि गँडौला ल्याइदिएको खाँदैछ। अनि सानो सानो मारेर अनि त्यसलाई चारो बनाऊँ भनेको फङ्गेटालाई, फङ्गेटा नि परेन। अब त्यो गँडौलामा अब ट्राई हानिदिने अब। अनि हाम्रो काले चाहिँ यहाँ दाउरा खोज्न गएको क्या अरे। अन्त पकाएर खाने त त्यो ग्यासमा हो, हुन त अब त्यो गार्नलाई होला नि त। अब बल्छी सल्छी बनाउनु पर्ला।
त्यहाँनिर
आमा के हालेको?
गन्डौलो हालेको बटर रहेछ गन्डौलो।
आफ्नो गँडौला हालेन? दुइटा हाल्नु, दुइटा दुइटा अलिक धेरै धेरै हाल्नु।
अनि यही यसो दुइटा हाल्दिनँ कि यसलाई यसरी यसो कमन कार पर्छ कि।
मागुर मार्न आएको तँलाई कमान का त्यहाँ नगर्नु, त्यो फोहोर नगर्नु
यो झुकेर भन्नु पर्दैन, एउटा दुइटा झुकेर ल आइज है।
पर्छ क्या। ल हान,
यहाँ बाङ्गो भयो।
म गरिदिन्छु। ठिकै छ ठिकै छ।
ल आइज।
ल अब कालेले के गर्ला जस्तो।
म यस्तो यस्तो तले हाने है यहाँबाट
अँ ओ त्यहाँ हान्न, त्यहाँ उता हान्नु, माथि माथि हान्न। ल
थोडा थोडा पछाडि उन्नेर पानीमा जाला छोरी।
मेरोमा परेन त नि तँले। ल दामी, तैँले तेरोमा परेमा त ताने, फेरि मेरोमा नतानु। म चाहिँ यहाँ थापेर राखेको छु, अब ढुङ्गा उसारो गर्न बाँकी छ। लट्ठीले गार्न पर्छ है, ड्र्याग लुज गर, ड्र्याग लुज गर। अहिले खायो भने क्यार कराउँछ अहिले फेरि। मेरो तानो चाहिँ नतान फेरि, आफ्नोमा पऱ्यो भने तान्ने फेरि।
त्यो बाल्ने होला, बाल्ने कि गर्ने? बाल्ने कि गर्ने?
अड्काउनुहोस्।
ए अँ त नि, तिनवटा जति बनायो भने त, तिनवटा जति, तिनवटा मात्रै छ नि त। तिनवटा मात्रै छ, तिनवटा मात्रै। ल काले, अब हामी चाहिँ यो तिनवटा वेटिङ थापेर राख्छु, अनि त्यहाँबाट अनि यता आगो सागो बालेर अनि खानासानाहरू खाजाहरू सितनहरू बनाउनु पर्ला नि है। हड्डी हाँस्यो कि सितन भनेको त्यसको यार। ल ठिकै छ ल।
यसरी फोर्ने क्या अब।
यहाँ हात चाल्यो, हात काट्ला, बाँसकोले त काट्छु फेरि। दिमाग चाहिँ लगाउँछ कि फेरि।
सेकेन्ड जुने दाइ।
काले।
कस्तो ठाउँमा आइयो नि त अनि स्याल स्याल।
स्याल स्याल कर त। गर्दा त नि।
यहीँ बस्ने हो र?
के? करा नि त नि।
यस्तो ठाउँमा आएको।
स्याल गर त। स्यालले त मार्दैन नि मान्छेलाई त।
झुम्कामा आयो भने त। के गर्ने भन्न, यहीँ बस्ने।
यहीँ बस्ने त होला नि अब। आउन होला। काले तर्स्यो स्टार्टिङमै। स्यालले त के गर्दैन होला, बाघ आउनु भएन कि। त्यो त जङ्गल यहीँ खायो फेरि। छर्दै साला एउटा दाबी लट्ठी लिएर बस्ने आयो भने झ्यामझ्याम हानिदिन्छ नि। सकेन भने ग्वार ग्वार भनेर मान्छेहरू आउला नि। ल ठिकै छ, आनन्द अब पार्नु पऱ्यो।
रातभरि भनेपछि आगो बाल्नु पर्छ होला।
अँ, आगो चाहिँ दाउरा खोज्नु पर्ला।
धारो त खोज्यो, भयो छोड्दै आइज अब।
आमामा, कालेले चाहिँ आगो चाहिँ मिठो बाले। कसले सिकाएको त नि बाल्न?
जुने दाइले।
आमा, दियो है। अहिले हाम्रो जुने चाहिँ छैन। हाम्रो जुने चाहिँ अहिले ट्रेकिङ गर्छ। अनि बिचरा जुनेलाई नै आउन त मन थियो बिचरा यहाँ पानीमा, अब जुने अब गइहाल्यो, अब त्यो भएर नि हामी नै आइदियो। काले आज त स्याललाई त स्यालको रक्सी पार्नु पर्ला जस्तो।
अघि हेराएर कुकरमा राखेर भर भर
राइट। ल, ठिकै छ। हामीले चाहिँ यहाँ वेटिङ थापेर राखेको छौँ। यहाँ तिनवटा रड छ।
होला नि वेटिङमा।
अहिले पऱ्यो भने घन्टी छ्यान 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 कराउँछ, अनि पारिदिने। तर खास भ्यागुतामा हान्नु पर्ने के अरे, खै भ्यागुता नि पाएन।
अघि भ्यागुतै भ्यागुता।
ठिकै छ ल, मासु सासु बनाउनु पर्ला है। ल अब चाहिँ हामी मासु म्यारिनेट गरौँ होइन, सितन। थोरै चाहिँ बोनलेस हो क्या, अर्को चाहिँ हड्डी हो, हड्डीको त ग्रेभी उस टाइपको बनाऊँ है।
त्यो मासु अलिक नराम्रो हाल्दो रहेछ क्या।
नराम्रो रहेछ। यो चाहिँ बेसार, ठुलो खोर्सानी, जिरा धनियाँ मसला थोरै, थोरै मिट मसला, कागती, स्वाद अनुसार नुन, लसुन।
कागती। अझै, अझै।
ल, यसो गरेर ल। माछा पऱ्यो भने फ्राई गरेर खाने भनेको, माछा अनि पर्दैन।
पर्छ किन?
यो चाहिँ म्यारिनेट गरेर राख्दिनँ। अब मासु नै बनाइदिउँ है।
मासु बनाइदिउँ।
यता देखा, यता म्यारिनेट भइरहेको मासु। अनि यहाँ चाहिँ हड्डी भएको मासु छ। अब हाम्रो ग्यास सुरु गरिदिउँ न।
आहाहाहा।
तेल हालेर चरचर भएर लसुन मसला ससला हालेर ग्रेभी बनाइदिउँ न।
टमाटरहरू काट्नुपर्छ अलिक।
अलिकति काटौँ न त। चटपट बनाउन त, तेरो
ल, चटपट म।
दुईजनालाई त सजिलै हुन्छ। केटाहरूले आयो भने त के अरे, तिनीहरू त 1 किलो हो के अरे। उता पनि छ नि त, त्यो पोलेको नि। ग्यास चाहिँ सक्यो नि, अर्को नयाँ ग्यासै छ।
त्यो पनि सक्यो नि, के छ, त्यो पनि दाउरा नि छ।
दाउरा नि छ ढिक्क। यति पुगेन भने चाउचाउ नि छ, चाउचाउ नि परेन राति। आज त रातभरि क्याम्पिङ हो। माछै परेन क्या खाना यार, अलिक गौँडालाई चेन्ज पर्छ, हेर्नुपर्छ।
अघि म कि गौँडाले खोइ, मैले हानेको त 2-3 घन्टा भइसक्यो झन् मेरो त।
अनि रोक्नु।
त्यसो हेर्नुपर्छ एकचोटि। यसलाई छोप्ने छ?
छैन कि।
त्यही उसले छोपिदिउँ न। प्लास्टिकको प्लेट। यसले नि यस्तो गर्नु ल, यो समात त।
दिमाग लगायो यसले छोप्ने कुरा। ल। ल भयो। ल भयो त, यति भएपछि के चाहियो?
यति हो। मासु लुक्यो के अरे।
ल ठिकै छ। ल काले।
म पनि अब यसो दाउरा हेरेर बसिहाल्छु।
जलपानी स्टार्ट गर्ने कि?
जलपानी, हेर।
यस्तो ठाउँमा त दिनु पऱ्यो, नत्र त स्यालसँग लड्नै सक्दैन।
यसले जित्ला नि फेरि।
ल ठिक छ, बरु यहीँ पकाइदिउँ त्यो ग्यास अलि सानो बन्यो।
ओके।
यहाँ आगो यतिकै वेस्ट गर्ने यार।
आहा।
तातो हुँदो रहेछ।
ज्वाइँ।
लसुन अलिक काट्न, लसुन छिट्टो मात्रै ठिक ठिक त्यो छ मेसिन।
अँ, काट्ने। ए ए अँ।
माछा परेको खाएर खानुहुन्थ्यो मागुर, तेल त ल्याए परेन खाने।
हजुर।
अहिले चाहिँ उता उता नपरेर दाउरा थोरै हो नि त, त्यो भएर यतै गरिदिउँ छिटो छिटो। ए पाक्न लाग्यो, त्यो भएर मसला उसहरू चेन्ज हुन्छ नि त।
त्यो ताप यो ग्यास छ नि त, एउटा भ्याउनु भ्याउनु लाग्छ, त्यसलाई सक्दै हुन्छ, बरु आगो ताप्ने हुन्छ कि।
अहिले फेरि बेसार किन खाने,
ठिक्कको धेरै होइन, भोलि फेरि टोइलेट पेपरै जल्ला।
किनभने झरो झरोस्। जिरा धनियाँ मसला अनि मिट मसला थोरै होइन, यति भएपछि त हुन्छ। गोलबडा हालिदिनु,
लिएर आउने।
गोलबडा
ल तैँले हाल।
म हालिदिन्छु। राम्रो देखा न त क्यामेरा राम्रो खिच्दैन रहेछ। हालिदिउँ, पाक्छ। नुन त हालिसकेको नि, त्यो पकाएपछि ढिक्को हुन्छ क्या, फेरि बस्नु पाउँछ कि, त्यही भएर
अब चट्टु बनाउने हो।
चटपट त तेरो जिम्मामा। तर यस्तो मिठो चटपट कसले पनि बनाउनु। तर मैले भनेको तर दोकान खोल्यो कि चटपटको
चट्टु जिएमसी अगाडि के हजुरको ध्यान कता, काले चटपट यता हो क्या?
बिहान। त्यसपछि त कालेले फाँडे चटपट दोकान त।
चटपट बनाएर
पानीपुरी राख्ने नराख्ने,
पानीपुरी।
पानीपुरी राखे पो केटीहरू आउँछ त, पानीपुरी राखे पो केटीहरू आउँछ त।
पानीपुरी मलाई अलि आउन्न कि,
अनि
अनि यस्तो गर्दै यस्तो गर्दै यस्तो गर्दै बनाइदिने हो क्या पानीपुरीको।
सेक्रेट मसला हाल्नु पऱ्यो नि। अन्त कति राम्रो स्मेल दामी आएको हेर, भुतारो होला फेरि हेर नाच्ने
ए हजुर, यसो क्याम्पिङ हामी पनि यसो माछा मार्दै बल्ल यहाँ रड हानेर राखेको छौँ। के रहेछ त, सात आइज सात आइज।
भर्खर आएको।
ए हजुरहरू माथि हान्दै जानु भएको?
यहीँ फर्किने होला।
ए हामी त यसो आगो ताप्दै यसो
दुईजना मात्र हो।
हजुर
यसो माछा मारौँ नि भनेर आएको
काइतो चाहिँ ग्यास अचम्मै ग्यास रहेछ।
हजुर, कति पर्नु भयो हजुरको?
भर्खर आएको।
खै कति हो?
रहेछ नि त गर्नु फकेट कति ठुलो फकेटा।
ए
हाम्रो दुई तिनवटा दिन मागुर थापेर राख्छ सानो सानो कि पर्छ, त्यही हामी सानो सानो गर्नु लाग्यो।
भर्खर पर्छ नि म। के
गडौलामा मात्रै हानेको हामीले, त्यो भएर सानो सानो मात्रै दिन तिन चारवटा यत्तिकै थापेर राख्छु हामी।
अँ, गडौलामा मात्रै हान्ने क्या।
धेरै पर्दैन, सानो सानो त्यो यत्तिको वेटिङ मात्रै
हुन्छ?
हुन्छ। हुन्छ, धन्यवाद। यो ठुलो हुन्छ, यो सानो दिनु न, यो सानो मसिनो मसिनो कि
ल thank you uncle. ओके, ठुल्ठुलो भयो।
कहाँबाट आएको त नि?
हामी पुरानो एयरपोर्ट।
ए र
हजुर।
भिडियो बनाउन आएको, भिडियो बनाउँदै त्यही
युट्युबमा यसो भिडियो सिडियो बनाउँदै।
सानो सानो मसिनो मसिनो त्यो हामी त सानो सानो पार पर्दै परेन टाढो।
यहाँ माउर त छ होला नि अङ्कल?
यहाँ त 2-3 किलो 4 किलोको
अस्ति हाम्रो केटाहरूले 10 किलो मारेको कि धन्यवाद।
ए
ल है, ल ल, दुईजना मात्रै आएको, दुईजना मात्रै आएको।
ल thank you uncle. हस्, सात आइज सात आइज। हजुर, दुईजना मात्रै आएको।
हजुर हजुर,
स्यारक
यहीँ बस्ने।
यहीँ सोधिदिने
यहीँ सुत्ने, अब भोलि जाने। स्यारक स्यारक गरेर एकछिन त साथै गयो।
यहाँ त बाघ आउँछ, बाघ आउँछ नि।
बाघ आउँछ?
हो, आउँछ कि।
ए
होइन बाघ आएन,
मेरो घर त यहीँ हो क्या, पानी हो।
ए हुन्छ हुन्छ दाइ, ल।
बाघ आएन
बाघ आउँछ अरे त, भागा बाघ हो क्या।
त बाघ यस्तो चाहिँ काले दुईजना भएपछि एउटा बाघ आएन पोक्न आएन मासला एकछिन त कहाँ कोपिदिने नि।
कतिको पारेछ?
सानो होला माछा त
है।
है
अँ आइ कुन हो?
है मागुर हो, मागुर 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 खानुपर्छ फ्राई गरेर अहिले।
बाम हो, माउर हो। ओइ ओइ ओइ,
चिलिम हो कि
तल राख्न, तल, ओइ तल राख। चिलिम होइन माउर।
चिलिम? चिलिम चिलिम होइन, चिलिम हो, चिलिम हो, चिलिम हो। परेछ यो फेरि टिप्न गाह्रो हुन्छ कि फेरि।
ए अब यसले यस्तो भित्रै हाल्यो होला कि।
ए पऱ्यो एकछिन म आएर अनुहार पऱ्यो नि, पर्दो रहेछ त।
ए त्यो पेन्चिस छ त, पेन्चिस हेर त जा।
ए अँ त नि। ल एउटा क्याच भयो यत्तिकै। माछाको त्यो दाइले हामीलाई माछा छोडेको थियो, अनि माछामा थापेर राखौँ भनेर आएको के अरे, झिक्न लागेको त परेर बसिरहेछ। ठिक्क साइजको माछा यो अब फ्राई गरेर खानुपर्छ अहिले।
राख्न।
यति चाहिँ ल यो काँडाले हान्ने नि फेरि दिन्छ, जोर निकालिदिन्छ यो काँडाले हान्ने नि।
हो हो, त्यहीँ थिचेर।
यो त लोकल मागुर हो नि, फेरि त तालको लोकल मागुर हो यो त। कसरी छ्याप मारेर झिक्दिउँ कि यो सर पारेको र तैँले यसरी झिक्नु त अन्त हान्छ फेरि काँडाले। काले त आफ्नो बल्छी झिकेँ, तेरो पनि परेर बस्यो कि।
मेरो पनि पऱ्यो कि।
ल एउटा त झिकेन। ल काले तेरो रड, यो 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 तेरो रड, तेरो टाउको
म लुकाउँछु।
झिचिर हान्न, झिचिर झिकले झिचिर हालेर। ल काले यसमा पऱ्यो कि परेन? तेरो चाहिँ परेर बस्यो कि छ्यासु छ, ड्र्याग लुछ कि तेरो टाउको, ड्र्याग टाइट गर्नु।
अँ बेरेको बेरेछु त।
परेर बस्यो कि उतिर के हो
अँ पऱ्यो पऱ्यो यस्तो। अँ अँ
छ? चिलिमै हो कि भन्छ गडेलमा त अरू चिलिम पर्दो रहेछ यहाँ। के पऱ्यो है
सिसा गरौँ हो। ए परेछ परेछ।
खोइ ऊ बाम पऱ्यो त्यसै हावामा
ल उयो माछा उयो।
माछा त होइन, होइन तेरो टाउको ल्याउ रहेछ तेरो टाउको माछा पऱ्यो अरे अझै।
छ्या यो यहाँ सुताइदिउँ है।
अँ छोड छोड अर्को अब मेरो रड, मेरो मेरो रड, मेरो रड यता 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 पऱ्यो कि
अँ छ्या ओए चिलिम
यता पऱ्यो कि यो हो नि ड्र्याग लुजै रहेछ त। पर्ने यार, पऱ्यो क्या
पऱ्यो।
है। सिसा गरौँ हो कि यो पऱ्यो क्या,
अँ मेरो पनि त्यस्तै भयो। उता उता त तेरो दोरी त।
पऱ्यो क्या, हो क्या, हो कि होइन कि ल्याउ
अँ हो, ऊ ऊ ऊ त्यता आउँदै तान तान तान। अझै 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 ऊ पऱ्यो नि।
पऱ्यो।
अँ के को डल्लो हो यो? मेरो जस्तै पऱ्यो त।
थापेर राख्ने एउटामा होइन, एउटा गडामा एउटा माछा थापेर राख्नु पर्ला जस्तो।
हुन्छ चिल्ली र गँडौलामा के हो र ये
यहाँ सल्लाह पऱ्यो भनेको त यार यो स्क्याम भइदियो यार दुईजनालाई। ठिकै छ। ऊ माछा देखाइदिउँ न, ठुलै ठिक ठुलो साइजको हो कि
चिल्ली। तर के अरे टाउकोमा हाने बेस पारिदियो। जिउँदो अँ खोइ यहाँ
यो हल्का जिउँदो रहेछ, यो हान्छु म त। यहाँ मुखमा उन्ने कि चाकमा उन्ने होइन, मुखमा उन्ने होइन, केमा चाकमा उन्नु भन्ने जस्तो लाग्थ्यो, चाकमा उन्ने ल।
मुखमा हुँदैन। ए अन्डा छ त बिचरा।
भयो हामीले
कुछ नहीं होता है।
बालै अहिले आँखा दिइदिउँ फेरि मैले जङ्गलतिर पास टास गरिदिनु।
अँ अँ के ल।
बिचमा हानेको रहेछ, छेउ छेउ छ दामी ठाउँमा गयो।
अँ त्यहीँ भयो।
कता स्कुल ल है।
उता उता।
आमा काले खुसी है, तर कालेको बल्छीमा चाहिँ परेन क्या माछा है।
अँ मेरोमा पर्दै पऱ्यो।
जस अब अहिले पार्नुपर्छ, माछामा धापेको छ, अलिक ठुलो पर्ने चान्स हुन्छ काले।
ए त्यो माछा अँ उफ्रेछ के।
तर छ रहेछ है ठुलो, खाता खाता गरे है। ल हाम्रो अब बाबीको अलिक धेरै धेरै ग्याप गरेर गरेँ अहिले मजाले पाक्ने होइन, त्यस्तो उस नगरेर यति यति गरेर।
अँ धेरै उता यति यति गरौँ कि हाम्रो आगो टाढा छैन नि त।
ल हाम्रो मासु नै पाक्यो है, मासु नै पाक्यो। ल चुरा चाहिँ ल्याउनु बिर्सेछ, केही छैन ठिकै छ। चाउचाउ खान त, चाउचाउ भोगलाई नि चाउचाउ पकाएर खाम्ला नि त। ल बिस्तारै त्यति त्यति गरेर।
यति गरिदिउँ।
सन्जय झालमुरी मिठो बनाउनु पर्यो है।
झारमुरी
आज त सिद्धान्तहरू बनाउनु भयो त। केटाहरू आउँदैन जस्तो छ, दुईजना मात्रै होला जस्तो छ आज।
अझै हाल्ने कि यति?
अलि हाल्नु अमिलो पिरो चुवास
हजुरको ध्यान कता काले चटपटी यता। अझै खोइ थाप त
भयो, यतिकै हुन्छ। यसमा हाल्दै किन होइन, यसमा
के यसमै खाने हो?
त्यसमा चाहिँ चाउचाउ पकाएर खानुपर्छ क्या। राइट, झालमुरी त मिठो बनाएछ कडक।
ए तैँले चम्चा ल्याएस्
ल्यायो
फर्को कि अर्को हो त्यो?
फर्केन न
ल भयो, भूतहरू पनि तर्सोस् न।
ठिक छ है। ल ल ल ल काले
चेस लाप्राको
लाप्राक्क दुईजना मात्रै होइन सोलो।
कोसेली
यहाँ त फेरि काले बाघ पनि आउँछ अरे, थाहा कि थाहा?
त्यही भएर अब लड्नलाई खानु पऱ्यो नि त।
अघि उद्घाटन नै स्यालको गरेर भएन।
अघि दिन्छ कराएर
ल खाइदिउँ। फेरि यस्तो ठाउँमा आइसक्यो खाना पर्छ कि फेरि फेरि हुन्छ नि त, नत्र फेरि
बोल्नु पऱ्यो नि फेरि। को आइज
है साउन्ड त डर डर आउँछ त। त्यसो हाम्रो चाहिँ त्यहाँ आगो क्याम्प फायर हुँदैछ। अब हाम्रो यो चाख्नु त काली ल, कुनबाट चाख्ने ल?
दाउरा जुस ठिकै ल्याइएको छ। यो चाहौँ न त,
ल एउटा चाख्नु ल। अचार यहाँ चाहिँ काले के छोप पनि हाल्ने
यो हेर्न यी कोइलै भयो न।
त, हस्ते रहेछ त। अनि त खान पहिला
अनि म टेस्ट गर्छु ल। खै
चटपट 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 चाख्नु तिर तैँले बनाएको चटपट। मलाई त अघि चाहिएको मिठो रहेछ।
आम्मामा, रामबजारमा खोलौँ खोलौँ जस्तो लाग्यो है। चटपट
जिएमसीमा चाहिँ नखोले, जिएमसीमा म खोल्छु, तेरो रेसिपी थाहा भइहाल्यो।
चाख्न मैले बनाएको चटपट
तर अघि त चाहिएको मिठो थियो,
तर मिठो हो कि
मिठो हो। ग्रेभी चाहिएको छैन
यो पनि चाख्न अघि बनाएको
अब हातले हजुर है, ग्रेभी टेस्ट हानिदिउँ।
कस्तो मिठो
बबाल भयो अघि।
हो त नि। तर अचारसँग डुबेर खान
त्यहाँ ग्रेभीमा पनि अचार रोप्छ यो पनि रोप्ने
डुब्दै
दामी
पाक्यो है। त नि
पाइहाल्छ नि त्यो पायो। राति माछालाई स्यालहरू होला घारेर होला फेरि। अहिले फेरि आयो भने यो चुचोले घाप घाप दिनुपर्छ फेरि होइन, सबै भित्र यता राखेको साइडमा राखेको छ नि।
सब भाँडा बाहिर राखेर सुत्ने। अँ के
दामी भयो।
टेन्ट चाहिँ लाउने हो नि।
अँ रातभरि आज त थाहा भएर 12 बजीमा वेटिङ गरेर राखौँ अनि के हुन्छ हेरौँ।
अनि बिस्तारै बिस्तारै खाँदा अब कति बज्छ।
खान त नि ल, मैले बनाएको चेसान ट्राई हान।
यो टेस्ट गर्छु।
अहिले मिठो मिठो कुराहरू आउँछ नि अहिले होइन लास्टमा। त
कस्तो दामी भयो।
तेरो रडमा चाहिँ परेन कि
म अब डिरेक्सन चेन्ज गर्छु, त्यहाँ हान्यो नि यता हान्छु।
त्यो त। ल ठिक छ,
एउटा चिल्ली पऱ्यो नि त, धेरै नपरे पनि।
ठुलो मागेर पार्ने क्या
let's see कसकोमा पर्छ।
ल है। मेरो दुइटा रड हो, काटेको एउटा।
एउटामै हरि भयो।
ल म नै खान्छु। ए सलाद पनि खान, सलाद यार कहिले कहिले यार सलाद नै के खाने है, मासु मासु चाहिँ खान्न, मासु खान्छु नि यार। गर्दा त हुँदैन
जुनै दाइ भएको बाबा है।
जुनियर ट्रेकिङमा छ।
अर्कोचोटि फेरि आम्ला नि त अर्कै ठाउँमा हुन्न?
राइट, भात खानु पर्दैन, मासुले अगाउँछ त 1 किलो हो। अब यसो रमाइलो गरेर खाँदै बस्छु। अनि गीतहरू बाल्यो भने कपिराइट लाग्छ, त्यो भएर एमसी फ्लोको ट्रिपल रेन 90sको गीत तिनीहरू सुन्दै रमाइलो आनन्द बस्छु।
हजुर गीत सुन्नु 90 सङ
त्यो भन्दै अब एकछिन रमाइलो गर्छु। जब माछा
माथि त्यो गन्जममै पऱ्यो पऱ्यो। हो र आइ हो।
खेर गराएको थियो नि त अघि,
अँ ए मेरो चाकमा फोहोर लाग्यो क्या यार। ए आजै धोएको ट्र्याक हो यार। ट्र्याक बन्द न। कराएको थियो त।
के भएर त आगो त नि
अलि अलि मजाले कस्नु, मजाले अलि मजाले कस्नु, मजाले।
पऱ्यो क्या उयो
हो तान हो।
पऱ्यो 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 कसम पऱ्यो।
ओए मा क्यार त गरेको थियो के रे।
ठिकैको के हो त्यस्तो ठुलो होइन क्या, यता यता राम्रो कि त भिडियो राम्रो खिच्दैन कि।
तान्न तान्न आहा अगाडि देखियो कि
आम्मा पऱ्यो, उयो पऱ्यो पऱ्यो पऱ्यो, आम्मा कसम पऱ्यो।
हो।
तर सानो हो क्या माछा नै पऱ्यो कि।
तन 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 कहाँ?
ऊ हेर्नु उता
ऊ के हो?
के परेको बाम हो क्या
चिल्ली बाम आइ सर्प रन्डो
सर्प
सर्प होइन,
माछा के हो
सर्प हो। ए अनि बाम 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 यस उयो हो नि, एकछिन एकछिन सर्प हो क्या?
बाम हो हेरे
होइन होइन, ए कम कम बाम कम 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 बाम कम।
बाम बाम
ओ यसले नि भित्रै लैजान्छ है।
माछा थापेको नि यसो त
अँ माछा थापेको।
ठ्याङ्ग गराएको थियो नि त होइन।
अँ
त्यो भएर आएको त घोग्रे बाम पऱ्यो त।
घोग्रे भनेको कस्तो र?
यो घोग्रे ठुलो कति
ए बाम परेर रहेछ नि त। हेर्नु अर्कै कलर, टाइगर कलर र त। एकछिन एकछिन त्यसले मुखमा हान्छ कि हान्दैन?
चलो पऱ्यो माछा खाइदियो नि यसले त नि, माछा खाइदियो।
मुखमा हान्छ कि? ए यत्रो रहेछ यार। के कसरी निकाल्नु नि त्यो पेन्चिस ल्याउने?
यसले त भित्र खान्छ अब त खाइसक्यो।
यसलाई मारिदिने।
त्यही त नि अब त्यो मागुर परेको नि त यो पो पऱ्यो त।
यसको मात्र परेको कि फ्लपै भयो यार। म हेर्छु, म यहाँ हान्दिनँ भयो, त्यता हान्दिनँ म त्यता हान्दिनँ,
यसमै परेको ब्रिटेनको धागोमा पऱ्यो क्या।
म त्यता हान्दिनँ, यता हान्छु।
ल काले खुसी छस् नि?
ए एकदम एउटा फेरि एउटा बाम परेछ कि मिठोवाला।
पर्न त पऱ्यो, हातै काटिदियो कि त्यो बामले यस्तरी हातै फ्या बनाइदियो।
बामले काट्दो रहेछ कि।
त्यसो काँडा चाहिँ ढारमा जस यहाँ बसिरहेको ठ्याङ्ग कराएको थियो, छ्यार्र करा करा मागुर परेन खुसी भएको त म्या त।
अँ तर अर्कै पो रहेछ कि।
अन्त ठुलो मागुर परेको नि रमाएको त हामी।
तर होइन झड्का चाहिँ त्यस्तै दिएको थिएँ।
तर ठिकै छ अहिले नि माछा, तर कस्तो मागुरले नै कस्तो के अरे त्यो बामले नै कस्तो माछा खाइदिएको है।
अँ त नि माछा आइदियो रहेछ बामले त खा। मलाई फर्स्ट टाइम थाहा पाएको माछा बामले पनि माछा खाँदो रहेछ भनेर।
ठिकै छ अहिले पर्ला नि रातभरि बोला त 9 बजे 9:30 बजे हो। ल खाम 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 स्टार्ट गरौँ ल। अहिले पऱ्यो भने भिडियोमा आउँछ। अनि आजलाई त यतिले इनफ भइरह हाम्रो कालै। अनि भोलि बिहान ब्रेकफास्टमा चाहिँ त्यही अब आज परेको माछाहरू तिनीहरू खाएर जाउँला।
अँ पारेको बाम साम खाइदिउँला नि त।
त्यही हो। ल अब यसो रमाइलो गर्छ।
यसो परेको देखाउँदै गरौँला नि त के कस्तो छ।
ल अब त्यही भन्दै ल स्टोरेज पनि धेरै छैन, त्यही भन्दै ल खाऊँ ल रमाइलो गरौँ आफ्नै पारामा।
सानो त सुतेको फेरि अब लास्ट स्ट्यान्डिङमा है। अब चाहिँ म चाहिँ सुत्न लाग्यो, सबै रड सर्ट आगो सागो बालेको बाहिर बाघ आउँछ अरे कि, त्यही भएर आगो बालेर अलिकति आगो बाल्यो भने चाहिँ केही कम हुन्छ अरे भन्ने सुनेको थिएँ र आगो बालेको। यो त सुतिसकेको छ। यहाँ पनि मैले पनि ढोका लगाइसकेँ, चेन लगाइसकेँ। अब म पनि सुत्छु, बाहिर आगो बालेको। त्यस्तो केही डर त हुन्न, त्यही पनि सबैले भनेको भएर चाहिँ बालिदिउँ न भनेर बालिदिएको बाहिर आगो। अब के हुन्छ, त्यस्तो खतरा त केही नहोस्, कानमा नपरोस्, त्यही पनि ठिकै छ। अब यति भयो अरे, जस एउटा चिल्ली एउटा बाम परेको। अब चाहिँ खै सुतिसकेर म एक्लै निस्कनु त डर लाग्छ कि। अब भोलि मर्निङमा भेटौँ ल। ल गुड नाइट।
ल गुड मर्निङ सबैजनालाई। उठ काले, कस्तो एक्सपिरियन्स भयो त नि तँलाई?
मर्निङ। साले जाडो रातभरि स्याल गराउँछ फेरि।
जस अहिले चाहिँ पातलो भएर होला नि त, नधानेको जाडो भयो। रातभरि स्याल गराएर है
स्याल त यही हो कि स्याल गराउने नि फेरि।
जस आनन्द नि भयो, जस रमाइलो नि भयो। अब खै माछा त पऱ्यो पऱ्यो नि धानेको, रड त त्यहाँ ठिङलिङ्गै देखाएको जस्तो देखेको थिएँ क्या अरे। ल नि मर्निङ भ्यू हेर्ने, मर्निङ भ्यू देखाउँ न है।
अहिले हेर्नु मर्निङ भ्यू गोवाको साइडमा, मर्निङ भ्यू गोवाको साइडमा।
मर्निङ भ्यू माथि प्यार के अरे त्यो हटियारले पनि उडाएर बसिरहेको त।
टोइलेट जाऊँ भनेको मेरो प्यारासुटले खिच्दियो होइन।
त्यही त नि।
रिचनेस नेपाल बन्दमा आउला नि। शीत हान्दो रहेछ क्या हो।
अँ जम्मा चाहिँ बाहिर रड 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 अझै काले रड हेर्नु ट्राई गरौँ न, पऱ्यो भने त पऱ्यो पऱ्यो। अब रड ठिक ठिक परेर बस्यो भने त बस्यो बस्यो नि। तिनवटा रड त जिउँदै छ क्या अरे। जस आनन्द रमाइलो नि भयो बसेको त्यहीँ हो के अरे। अझ गरे म रड ट्राई गर्छु, पऱ्यो भने त पऱ्यो पऱ्यो।
अब रड यसो झिकेर ट्राई गर्छु, हेर्छु, पऱ्यो भने त हुन्थ्यो क्या अरे। अब चाहिँ हामी होइन काले, ओइ केटो लागोस्।
होइन मेरो रड हेर्नु, डोरी ताने जस्तो लाग्यो खोइ। ल
अब चाहिँ हामी होइन टक्क लाएर भात खाने केटाहरूलाई भन्यो, बोला केटाहरूलाई भन्यो के अरे, आइजन त भन्यो, अब आउँछ आउँदैन, तिनीहरूलाई चामल सामल बोकेर आइजान्छ नि त्यो त।
बाम
बाम त ठुलै पऱ्यो यस्तो देख्न काले,
कत्ला फाल्नु पर्छ कि पर्दैन? आ काँडा
पर्दैन तेरो टाउको।
ओइ ए
होइन होइन, बाम त ठुलै छ क्या, अनि यो चिली पनि ठुलो छ क्या।
चिलिम नै ठुलै उही ला फोहोर भयो।
अब यसको यो काटेर बनाएर खानुलाई है, आन्द्राबाट फाल्नु परेन तेरो टाउको।
कसले यही काटिदिउँ है? ए
अन्त कसरी काट्छस् अब? के आन्द्रा काटेर डाइरेक्ट अब आन्द्रा फाल्नु त्यो मिल्छ मिल्छ काले, टाउको त फाल्दा घिल्छ को खान्छ यार।
हो यहाँबाट फालिदिउँ।
कालेको कटिङ,
उही
यसको त झोल खान मजा आउँछ क्या काले, अलिक धुम्ला किन हुन्न
चक्कु अर्को नै हालेको होइन र?
छैन, यही हो। छ्या त उसको किमा बनाउलास्।
यो आन्द्रा हो क्या? ओइ हिजोको माछा त हेर्दै यत्रो खाएको रहेछ यार।
के अरे हुन्न खाने कना खा, फाल्दै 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 काट काट, त्यही त कसै हात काट्ला चाहिँ चिप्लिन्छ।
बनाएन यसले के के आएर। ल है अब
ए ल यता देखा, केटाहरू चाहिँ आएन झन्, हामी केटाहरूको आसमा बसेको भात खाने भनेर चामल सामल ल्याउँछ भने थियो, भ्याएन। अनि त्यो भएर अब लाइट ब्रेकफास्ट खानु पऱ्यो होइन।
लाइट ब्रेकफास्ट हाने जाम्ला नि त।
ल म्यारिनेट गरिसक्यो। बामको फेरि काँडा धेरै हुन्न क्या, यति खाएर घर जाने, यसो हल्का निन्द्रा पुऱ्याउनु पर्ला यार। जाडो भयो कि राति स्याल दिन्छ कराएर कराएर साइडमा आएर।
हो काहीँ त्यो झुन्डै आएन कि हामीलाई समात्न जस्तो कि।
मागुर है, ए के अरे चिलिम,
के अरे चिलिम,
चिलिम भन्छ चिली भन्छ खै,
चिली हो कि चिलिम हो?
खै मैले
चिलिम भन्ने त त्यो जोगी बाबाहरूले खाने होला नि। यो चाहिँ चिलिम, चिल्ली।
खोर्सानी
सबै अट्दो रहेछ है।
हामीलाई ठ्याक्कै हुन्छ त दुईजनालाई त। मार्दिनँ क्या। ल है, ल ल ल हाम्रो माछा, अनि यो चाहिँ हिजोको तरकारी, हिजो बाँकी रहेको रहेछ, ग्रेभी रहेछ।
ग्रेभी
खाइदिउँ न त माछा फ्राई हानिदिउँ ल। काले कुन मागुर हान्ने कि हान्ने?
माछा ट्राई हान्छु म है। बामगुन हो ए ल है।
बामै हो त्यो, बामो चाहिँ कालो छ उसो। बामको फेरि काँडा हुन्न कि, सल्ल सल्ल हुन्छ, काँडा सल्ल सल्ल हुन्छ।
यस्तो हुने हो त।
खै यस्तो हुन्छ क्या, चार पाँच।
ओहो
अब यो खाएर ब्रेकफास्ट खाएर फाँडी अब घर।
चल्दैन
मनी खानु कागती छर्किन हेर यसरी
ए अँ नेपालीहरूको बुद्धि चाखा हुन्छ नि कि हो कि
दिमागमा नाचा।
खाइ त यस्तो दाममा हो है, मिठो रहेछ कि।
यसो झोल खानु मन लाग्थ्यो झन्। केटाहरू आएको भए त भात खानु हुन्थ्यो क्या,
भातसँग चराप चराप कति जान्थ्यो।
चामल उस ल्याइदिने हो केटाहरू भ्याएन। उनीहरू त दामी हुन्छ, काँडो हुन्न सटसट हुन्छ कि काँडा यस्तो छुट्टिन्छ क्या।
तर टेस्टी रहेछ कि।
जुन बामजोले यहीँ खाने, क्याच एन्ड कुक।
यहीँ मारेको, यहीँ खाइदिएको।
ऊ स्याल।
फेरि दिउँसो नि यिनीहरूले राम्रोसँग बस्न दिएन कि हेर त।
रातभरि है कराएको करा यार। साइडबाट नै आएको थियो कि के आएको यो राति 3:30 बजीतिर।
किन कराएको थियो नि त्यसरी?
यिनीहरूको खै के थाहा, बैसे चढेर नि।
मिलन भयो, मिलन भयो भने।
नै खाऊँ ल।
मैले बन्दुक ल्याउन बिर्सेर हो कि। ड्याङ ड्याङ ढालिदिनु।
आफ्नै बन्दुकले हानिदिनुपर्छ नि। ल अब मस्त यति खाएर यहाँको फोहोरहरू जलाइदिएर अनि प्याकिङ गरेर अब घर जान्छु। अनि त्यसपछि अनि नेक्स्ट अरू भिडियोमा भेटौँला भन्दै अहिले भिडियो नि गर्ने।
अब जाने त हो नि यो खाएर।
यति खाएर अब जान्छु। अनि अब नेक्स्ट भ्लगमा भेटौँला। ल bye
bye. Bye bye, see you soon.
आमामा, दामी प्यारासुट त। हाम्रो पनि छ नि।
हावा भर्दैछ, अब उड्न लाग्छ।